नमस्कार दर्शकवृन्द, आज म भैंसेपाटी आवास स्थित निकै नै प्रसिद्ध नाम चलेको पुरानो रेस्टुरेन्ट तिरुपति क्याफे एन्ड रेस्टुरेन्टमा छु र आज हामीले यो रेस्टुरेन्टको बारेमा चाहिँ विस्तृत जानकारी लिनेछौँ र विशेष त यो रेस्टुरेन्ट राइफलम्यानको रेस्टुरेन्ट भनेर पनि चिनिने गरिन्छ र यो रेस्टुरेन्टको बारेमा राष्ट्रिय स्तरका पत्रपत्रिकाहरूमा पनि विभिन्न किसिमका आर्टिकल्सहरू पनि छापिएको हामीले चाहिँ पाएका छौँ। यसै सन्दर्भमा हामीले यो रेस्टुरेन्टमा चाहिँ पाक्ने पकवानहरू चाहिँ आफ्नै किसिमको हुने, धेरै मिठो हुने र यहाँ चाहिँ विभिन्न काठमाडौँ उपत्यकादेखि कस्टमर आउने गरेको पछिल्लो समय साथसाथै भैंसेपाटी आवास बनेपछि यहाँको परिवेश, यहाँको पार्किङ चाहिँ प्रशस्त हुने कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै नै धेरै कस्टमरहरू आउने गर्नुहुन्छ। त्यही भैंसेपाटी सेकेन्ड ठमेल भनेर पनि चिनिने गरिन्छ, किनकि यहाँ अहिले पछिल्लो समय 50वटा भन्दा बढी रेस्टुरेन्टहरू छन् र जसमा चाहिँ तपाईँको सबैजनाले चिनेको सबैको लोकप्रिय रेस्टुरेन्ट भनेको तिरुपति रेस्टुरेन्ट पनि भएको छ।
नमस्ते, म कलाकार अप्सना थापा। म चाहिँ अहिले भैँसेपाटीको आवास तिरुपति क्याफे एन्ड रेस्टुरेन्टमा छु। म यहाँ फर्स्ट टाइम भिजिट गरेको छु। मलाई चाहिँ एकदमै धेरै यहाँको खानाहरू एकदमै धेरै स्पेसल लाग्यो, एकदमै मिठो छ। तपाईँहरू एकचोटि अवश्य पनि भिजिट गरिदिनु होला तिरुपति क्याफे एन्ड रेस्टुरेन्ट। हरेक चिज म्यानेजमेन्टदेखि लिएर एकदमै राम्रो छ। अनि हाम्रो स्पेसल्ली त ओनर सर एकदमै धेरै माइन्ड ब्लोइङ मान्छे हुनुहुन्छ। एकचोटि अवश्य पनि भिजिट गरिदिनु होला। Thank you.
नमस्कार, म तिलक केसी, तिरुपति क्याफे एन्ड रेस्टुरेन्टको सञ्चालक, जसलाई राइफलम्यानको क्याफे भनेर पनि चिनिन्छ। तिरुपति क्याफे एन्ड रेस्टुरेन्ट चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 25 सैबु स्थित आवास भैँसेपाटीमा अवस्थित छ। यो रेस्टुरेन्टको विशेषता भनेको यहाँ 150देखि लिएर 200 जनासम्मको बर्थडे पार्टी पास्नीहरू गर्ने व्यवस्था भएको हलहरू हामीसँग सुविधायुक्त हलहरू पनि अवस्थित छ। र यो रेस्टुरेन्टले विगत 10 वर्षदेखि विभिन्न ठाउँका विभिन्न तह तब्काका कस्टमर महानुभावहरूलाई समेटेर एउटा सर्वसुलभ हाइजेनिक तरिकाले चाहिँ सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ। हजुरहरू पनि यस रेस्टुरेन्टमा एकचोटि अवश्य आइदिनुहोस् र यहाँ मनोरञ्जन लिइदिनुहोस्। तपाईँहरू ग्रुपमा आउनुहुन्छ भने पनि हाम्रो सुविधायुक्त हलहरू छ। होम डेलिभरीको पनि व्यवस्था गरेका छौँ, जुन चाहिँ हामीले यो एरियाबाट 5 किलोमिटरसम्मको डेलिभरी चाहिँ हामीले चाहिँ फ्रीमा चाहिँ प्रोभाइड गर्ने गरेका छौँ। तपाईँहरूलाई पनि यहाँको खानाहरू कस्तो छ के छ भनेर चाहिँ चाख्ने अवसर चाहिँ पाउनुहुनेछ। कल गर्नुहोस्। र यो रेस्टुरेन्टका विशेषताहरू भनेको यहाँ विभिन्न किसिमका मिठा मिठा परिकारहरू सहित हामीले चाहिँ प्रस्तुत हुने चाहिँ कोसिस गरिरहेका छौँ। र तपाईँहरू पनि यो रेस्टुरेन्टलाई आज तपाईँहरूकै सुझाव सल्लाह र मायाले गर्दाखेरि आजसम्म चाहिँ हामी अगाडि बढ्ने मौका पाइरहेका छौँ। यहाँ विभिन्न ठाउँबाट चाहिँ आउनुहुने कस्टमरहरूले चाहिँ मलाई राम्रो सल्लाह सुझाव र अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु भएको छ। हामी यो रेस्टुरेन्टलाई अझ प्रभावकारी, अझ सर्वसुलभ, अझ हाइजेनिक तरिकाले चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। आशा छ भविष्यमा यस तिरुपति क्याफे एन्ड रेस्टुरेन्टका ब्रान्च पनि खोल्ने हामीले चाहिँ एउटा उद्देश्य लिएका छौँ र अझै तपाईँहरूको सहयोग, सल्लाह, सुझाव र मायाले गर्दाखेरि अगाडि बढ्न सकौँ भन्ने चाहिँ मैले आशा राखेको छु। धन्यवाद।
मलाई लाग्छ भैँसेपाटीमा त सबैजनालाई तिरुपति क्याफेको बारेमा थाहा छ, उहाँहरूले पक्कै पनि यहाँ एकचोटि आएर खानुभएको छ र सबै चिरपरिचित हुनुहुन्छ। तर उहाँको चाहिँ टार्गेट भैंसेपाटी मात्र नभइकन काठमाडौँ उपत्यकाभरि जहाँ विभिन्न सरकारी तथा निजी संस्थाका कर्मचारीहरू भए, फ्यामिलीहरू, जस्तो पछिल्लो समय फ्यामिलीहरू पनि अहिले रेस्टुरेन्टमा शुक्रबार शनिबार खाना खान आउने चाहिँ चलन छ। त्यो खालको चलनले गर्दाखेरि एक प्रकारको चाहिँ खुसियाली पनि छाउने, एक प्रकारको चाहिँ तपाईँको चाहिँ व्यवसाय पनि तपाईँको चलायमान हुने हैन। यसैले गर्दाखेरि चाहिँ यो जुन फ्यामिलीले बाहिर खाने प्रचलन छ त्यसलाई पनि बिस्तारै बढाउनु पर्छ जस्तो लाग्छ हाम्रो आय स्तर अनुसार। र अर्को कुरा चाहिँ यो रेस्टुरेन्ट हामीले मेनु चेक पनि गरेका छौँ, यहाँको मेनु चाहिँ रिजनेबलै देखिएको छ। यसको बारेमा चाहिँ हामीले अगाडि नै क्वेसन गरिसकेका छौँ हाम्रो तिलक सरसँग चाहिँ। एकपटक अवश्य पनि आउनुहोला, यहाँ प्रशस्त पार्किङ छ, ओपन स्पेस र बच्चाहरूलाई पनि खेल्ने ठाउँ छ र तपाईँहरू खाना खाइराख्दा बच्चा बाहिर गएर कतै लड्छ कि एक्सिडेन्ट हुन्छ कि भन्ने अवस्था चाहिँ छैन यहाँ, किनकि ओपन स्पेस अति नै छ र उहाँले विशेष त कस्टमरहरूलाई बच्चाहरूलाई हेर्नको लागि स्पेसल एटेन्सन पनि दिनुहुन्छ र सेक्युरिटीको पनि व्यवस्था गर्नुभएको छ। एकपटक भैंसेपाटी आवास स्थित तिरुपति क्याफेमा आइदिनु होला र उहाँको चाहिँ सर्भिस, उहाँको खाना टेस्ट गरिदिनु होला। राइफलम्यानको आफ्नै कथा छ, आफ्नै व्यथा छ। अपर्च्युनिटी दिनुभयो उहाँसँग कुराकानी गर्नको लागि, त्यसको लागि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तिलक सरलाई।
धन्यवाद।